नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन आजबाट सुरु हुँदै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल हुने। पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको आज 22औं स्मृति दिवस, विभिन्न कार्यक्रम गरी अधिकारीको सम्झना गरिँदै। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा निषेधाज्ञा लगाउने तयारी। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आज निर्णय गर्दै। इन्डोनेसियामा हराएको पनडुब्बी जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला, चालक दलका सदस्यसहित 53 जनाको मृत्यु, जहाजका भग्नावशेष सङ्कलन गरिँदै। र Spanish tennis star Rafael Nadal Barcelona Open टेनिसको उपाधि जित्न सफल, फाइनलमा ग्रिसका स्टेफानोस पराजित। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन आजबाट सुरु हुँदैछ। विशेष अधिवेशनमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल गर्ने कार्यसूची छ। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले तयार पारेको कार्यसूची अनुसार सोमबार प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बोल्नेछन्। त्यसपछि अरू प्रदेशसभा सदस्यले बोल्ने समय पाउनेछन्। प्रदेशसभा सचिवालयका अनुसार अविश्वासको प्रस्तावमाथि छलफल सकिएपछि बल्ल मतदान हुनेछ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले दिएको समावेदनका आधारमा प्रदेश प्रमुख अमिक शेरचनले विशेष अधिवेशन बोलाउनु भएको हो। अविश्वास प्रस्तावमा कंग्रेस संसदीय दलका नेता पोखरेललाई मुख्यमन्त्री प्रस्ताव गरिएको छ। अविश्वासको प्रस्तावमा 28 जनाको हस्ताक्षर छ। राष्ट्रिय जनमोर्चाले अविश्वास प्रस्तावमा हस्ताक्षर नगरे पनि पक्षमै मतदान गर्ने विश्वास विपक्षी दललाई छ। 27 सदस्य रहेको एमालेको साथ जनमोर्चाले छोडेपछि पृथ्वी सुब्बा गुरुङ अल्पमतमा परेका छन्। 60 सदस्य प्रदेशसभामा बहुमत पुर्याउन 31 मत आवश्यक पर्छ। एमालेका 27, कंग्रेसका 15, माओवादी केन्द्रका 12 सांसद छन्। यस्तै जनमोर्चाका 3, जनता समाजवादीका 2 र स्वतन्त्र 1 जना सांसद छन्। अविश्वासको प्रस्ताव दर्ता हुन लागेको सुइको पाएपछि वैशाख 1 गते मध्यरातमै मुख्यमन्त्री गुरुङले संसद अधिवेशन अन्त्य गराउनु भएको थियो। दर्शकवृन्द, नेपालमा फेरि दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको छ। यस सँगसँगै देशभर लकडाउनको आवश्यकता पनि महसुस गरिएको छ। तर विगतको अनुभवलाई हेरेर लकडाउन प्रभावकारी नहुन पनि सक्छ भन्ने किसिमका आवाजहरू पनि उठिरहेका छन्। यसैबीच नेपालगञ्जमा भने कोरोना संक्रमणको दरलाई हेरेर लकडाउन नै घोषणा गरेर लागू गरिएको छ र समग्रमा नेपालगञ्ज र बाँके जिल्लामा कोरोनाको संक्रमण तीव्र गतिमा फैलिरहेको छ भन्दै गर्दा अहिले पछिल्लो त्यहाँ के कस्ता कामहरू भइरहेका छन् संक्रमणलाई घटाउनको लागि र थप उपचार व्यवस्थालाई सहज बनाउनको लागि, यसै विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा। मेयर साहब, यहाँलाई प्राइम समाचारमा स्वागत छ।
सबै
मेयर साहब, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर,
के छ अहिले जस्तो भनौँ पछिल्लो समय बाँके जिल्ला नै समग्रमा कोरोनाको संक्रमणमा भयावह स्थितिमा छ भनिएको छ। नेपालगञ्जमा यहाँहरूले लकडाउन पनि लागू गर्नुभएको छ। अहिले यहाँहरू के गरिराख्नु भएको छ यो अवधिमा?
अब हामीले बेड थपिरहेछौँ र चाहिँ नि मित्र राष्ट्रबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य परीक्षण गरेर पोजिटिभ भएकोलाई आइसोलेसनमा राखेर आफ्नो घर 5-5 10-10 वटाको गरेर युनिसेफको सहयोगले हामी विभिन्न जिल्ला पठाइदिइराखेको छौँ र यो क्रोनिक नभएका अक्सिजन नचाहिने हाम्रो जनतालाई चाहिँ नि हामी होम आइसोलेसनको व्यवस्था मिलाइराखेको छौँ र चाहिँ नि अब अक्सिजन चाहिनेहरूलाई हामी हस्पिटलमा पठाइराखेका छौँ। तर सङ्ख्या यति धेरै भएको छ कि हस्पिटलले धाउनै नसक्ने स्थितिहरू भइरहेको छ।
हजुर, जस्तो यो महामारीको समयमा 100-150 जना कुनै सङ्क्रमित हुनु, बिरामी हुनु स्वाभाविक रूपमा लिँदै गर्दा अस्पतालले जुन किसिमको क्षमता हुनुपर्ने हो त्यो क्षमता अभावका कारण चाहिँ सङ्क्रमित बढ्दै गर्दाखेरि यो समस्या देखिएको हो कि वास्तवमा पूर्वाधारमा हामी कमजोर छौँ हो मेयर साहब?
नै, हामीले पहिलोचोटि कोभिड हुँदाखेरि हामीका 70 बेडको अक्सिजन सहितको व्यवस्था थियो, त्यो पर्याप्त भइरहेको थियो। योपालि हामीका करिब करिब 250 सङ्ख्यामा पुगाइसक्यौँ हामीले। 250-300 सङ्ख्यामा नेपालको भेरी अञ्चल अस्पताल र हाम्रो कोहलपुरको मेडिकल कलेज गरेर 300 जति हामी कोभिडको अक्सिजन सहितको बेडहरू बनाइसक्यौँ। तर त्यही पनि त्यो पनि अब अहिले कम परिरहेको छ कि योपालिको सङ्क्रमणमा धेरै व्यक्तिहरूले अक्सिजन र मेडिकेसन चाहिँ नि खोज्ने चाहिँ नि स्थिति चाहिँ नि देखियो।
हजुर, यहाँले लकडाउनै गर्नुभयो नेपालगञ्ज उपमहानगरपालिकाभित्र। लकडाउन कतिको प्रभावकारी भयो?
हजुर हजुर,
वास्तवमा यो अवधिमा त्यहाँका स्थानीयलाई, सर्वसाधारणलाई घरभित्र यहाँले राख्दै गर्दा बाहिर बसेर यहाँले काम गर्न सक्नु भएको छ कि छैन?
अहिले योपालि लकडाउन प्रभावकारी नै छ। मान्छे जनता पनि तर्सेको छन्, टिभी न्युज हेरिरहेछन्। फेरि हामी इन्डियाको बोर्डरको सहर पऱ्यौँ, इन्डियामा पनि भयावह स्थिति भएको कारणले पनि मान्छेहरू डराइरहेको छन्। र चाहिँ अहिले चाहिँ नि निषेधाज्ञा नै जारी गरेको छ, 7 दिनलाई थपेको छ। अस्तिसम्म हिजोसम्म नगरपालिका मात्रै, उपमहानगरपालिका मात्रै लकडाउन थियो। अब आजबाट जिल्लाभरि लकडाउन के अरे निषेधाज्ञा जारी भएको छ। अब हामी यहाँतिरबाट पुरै पूर्ण रूपले प्रयास भइरहेको छ, तर बिरामीको सङ्ख्या अतुलनीय, हामीले सोचेभन्दा बढी हरेक दिन 100-100 जना थपिँदै भएर अहिले त 450को दिनको 450 पोजिटिभ देख्ने स्थिति भइसकेको छ।
हजुर, यहाँले भन्नुभयो जस्तो स्वास्थ्य उपचारमा समस्या नहोस् भनेर काम गरिरहेछौँ, सिमानाकामा कडाइ गरिरहेछौँ भनेर यहाँहरूले नियम चाहिँ बनाउनु भयो मेयर साहब, तर त्यो प्रभावकारी चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने किसिमको अनुगमन भएको छ कि छैन?
एकदमै होइन, एकदमै प्रभावकारी छ, तर चाहिँ नि यो के अरे यो जनताको बिचमा, यो समुदायको बिचमा यो कोरोना फैलिसकेको छ र यो पालिको कोरोनाको स्ट्रेन जुन छ त्यो अत्यन्तै घातक छ। पनि दिनको 6-7 वटा मृत्यु पनि भइरहेको छ।
हजुर, अब यहाँहरूले त्यहाँ स्थानीय तवरबाट काम गरिराख्नु भएको छ, कतिपय अवस्थामा त्यहाँ स्वास्थ्य कर्मीहरूले नै अब हामी उपचार गर्नको लागि सक्दैनौँ, गाह्रो भयो भनेर हात उठाउने अवस्था आयो, चिकित्सकहरू नै हार गुहार गर्दैछन् भन्ने समाचार आउँछ। यसलाई कसरी सुनवाई गर्दै हुनुहुन्छ? कसको साथ सहयोग चाहिएको हो?
अब यसमा अब प्रदेश र केन्द्र सबै सचेत भइसकेका छन् र एउटा केन्द्रबाटको टिम पनि आज आउँदैछन् त्यहाँ र प्रदेशले पनि केही रकमहरू हस्पिटललाई पठाउँदैछन् भन्ने मैले मुख्यमन्त्रीबाट जानकारी पाएको छु।
केन्द्र सरकार के भन्छ?
अब सबैजनाको प्रयास छ यो महामारीमा हात उठाउने, अब हामी सक्दैनौँ भन्ने कुरै आएन। हामी सबै नगरपालिकाले पनि आइसोलेसन केन्द्र, अक्सिजन सहितको आइसोलेसन केन्द्र र स्वास्थ्यकर्मी पनि थप्ने, अस्पताललाई स्वास्थ्यकर्मी पनि थप्ने प्रयास हामी गरिरहेको छौँ। सबै यसमा दत्तचित्त भएर लागेकै छन्। अब यसलाई कति दिनसम्म यो हुने हो, अब हामीहरू पछाडि हट्ने त सम्भावनै छैन। यसलाई सामना गरेर यसलाई निश्चय गर्न बाहेक के उपाय।
हजुर, सब व्यवस्थापनको कुरा पनि गरौँ न। यहाँले आफैले पनि भन्नुभयो दैनिक रूपमा 6-7 जनाको मृत्यु भइरहेको अवस्था छ, सब व्यवस्थापनमा लापरवाही भयो, धेरै मान्छे मलामी गए भन्ने किसिमको समाचार गुनासो पनि आउँछन् मेयर साहब, त्यसको लागि यहाँहरूले कतिको निगरानी गर्नुभएको छ? सुन्दै हुनुहुन्छ हामीलाई मेयर साहब? हामीसँग यति बेला प्रत्यक्ष रूपमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा जोडिनु भएको छ। उहाँसँग हामीले समग्र रूपमा बाँकेमा कोरोना सङ्क्रमण दर वृद्धि हुँदै गएसँगै सबैभन्दा पहिले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा नै लकडाउन गरिएको थियो। अहिले भने आजबाट जिल्लाभरि नै बाँकेमा निषेधाज्ञा जारी गरिएको छ। त्यसपछिको के छ अवस्था, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, के कस्ता कठिनाई समस्याहरू भइरहेको छ, यस विषयमा हामीले जानकारी गराइरहेका छौँ। र भारतसँग सीमानाका जोडिएका कारणले गर्दा पनि त्यहाँ चाहिँ आवत जावत निरन्तर भइरहँदाखेरि भारतमा जुन रूपमा भयावह स्थितिमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ त्यही अनुसार यहाँ पनि त्यसको प्रभाव पर्न सक्ने, सङ्क्रमण दर फैलिन सक्ने भनेर जुन किसिमको तयारी भइरहेको छ, यस विषयमा हामीले उहाँसँग थप कुराकानी गरेका थियौँ। अब बाँकी समाचार।
नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं नेकपा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको आज 22औं स्मृति दिवस मनाइँदैछ। पूर्व अध्यक्ष अधिकारीको स्मृतिमा एमाले आज विभिन्न कार्यक्रम गर्ने भएको छ। अधिकारीको 2056 सालको वैशाख 13 गते निधन भएको थियो। अधिकारी 2051 सालमा देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नु भएको थियो। अधिकारीपछि 5 जना कम्युनिस्टले सरकारको नेतृत्व गरे पनि अधिकारी नेतृत्वको 9 महिने सरकारले गरेका कामको बढी चर्चा हुने गरेको छ। अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्ता वितरण गर्न सुरु गरेको थियो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम पनि त्यही सरकारले ल्याएको हो। 100बाट सुरु भएको वृद्ध भत्ता अहिले 3000 रुपैयाँ पुगेको छ। नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनको पहिलो पुस्ताका व्यक्तित्व मनमोहनको जन्म 1968 सालमा काठमाडौँमा भएको थियो। अंग्रेज विरुद्धको भारतीय स्वतन्त्रता संग्राममा समेत भाग लिएका अधिकारीले 2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा निषेधाज्ञा लगाउने बारे आज निर्णय हुँदैछ। काठमाडौँका तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको आज बस्ने बैठकले यसबारे निर्णय गर्नेछ। सीसीएमसीको आइतबारको बैठकले शहरी क्षेत्रमा 500 भन्दा सक्रिय संक्रमितको संख्या नाघे स्थानीय प्रशासनले निषेधाज्ञा लगायतका निर्णय गर्न सक्ने भनी मन्त्री परिषदमा सिफारिस गरेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कडाईको विकल्प नभएकाले के गर्ने भन्ने बारे आजको बैठकले निर्णय गर्ने जानकारी दिनुभयो। उपत्यकाका तीनै जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरूको आइसियु कक्ष भरिएका छन्। संक्रमण दैनिक भयावह रूपमा बढ्दै गएको छ। यस्तै अवस्था रहे अबको केही दिनमा कोरोना संक्रमण भन्दा पनि उपचार नै गर्न नसकिने स्थिति उत्पन्न हुनेछ।
दोस्रो लहरको कोरोना संक्रमणले तीव्र गति लिइरहँदा पनि मानिसले जनस्वास्थ्यको मापदण्ड पालना गरेका छैनन्। सार्वजनिक स्थान तथा सवारी साधनमा हुने भिडभाड कायमै छ। स्वास्थ्यका मापदण्ड न नियमन निकायले पालना गरेका छन् न नागरिकले नै। 25 जना भन्दा बढी मानिस भेला नहुनु भनेर निर्देशन दिने सरकार आफै नियमको उल्लङ्घन गर्दै हिँडेका छन्, जुन हिजो धरहरा उद्घाटन गर्ने दृश्यले स्पष्ट पार्दछ। संक्रमण रोग विरुद्ध कुनै पनि निकाय गम्भीर देखिएको छैन। सरकारले संक्रमितको उपचारका लागि अस्पतालका शय्या विस्तार गरे पनि जनशक्ति व्यवस्थापनमा चुनौती कायमै छ। संक्रमण बढ्दै जाँदा अबको केही साता निकै कठिन परिस्थिति आउन सक्ने भन्दै चिकित्सक अतालिएका छन्, जसका लागि संक्रमण रोग नियन्त्रणका लागि लकडाउन गर्न सुझाव दिएका छन्।
यो अवस्था अहिलेको जुन अवस्था छ, यो अवस्था आइसकेको छ। मैले अघि पनि भने, यो सुरुवाती अवस्थामै यस्तो देखिएको हुनाले चाहिँ लकडाउनको बारेमा छलफल गर्ने बेला चाहिँ आइसकेको छ। यसमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ दुई मत छ जस्तो लाग्दैन। तर यति हो कि अब त्यो लकडाउन भनेको फेरि अस्ति नै जस्तो धेरै लम्बाउँदै लम्बाउँदै गयो भने त्यसले त्यसको जुन लक्ष्य छ त्यो लक्ष्य विपरीत प्रत्युत्पादक हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु। तर यो भनेको चाहिँ फेरि पनि यदि के गरी कदम कता चाहिँ लकडाउन भयो भने यही अवस्थामा हामीले दुवै पक्षबाट चाहिँ जुन गर्नुपर्ने कदम चाल्नुपर्ने हो त्यो चालिएन भने चाहिँ फेरि त्यो लकडाउन जुन समय हामीले बितायो नि त्यो समय बेकारमा गए जस्तो हुन्छ।
पछिल्लो समय नागरिकले समेत लकडाउन गर्नुको विकल्प नभएको भन्दै छिमेकी देशको जस्तै भयावह स्थिति आउन सक्नु पूर्व नै सरकारले आगामी कदम चाल्नुपर्नेमा नागरिक बताउँछन्।
पहिला सुरुमा चाहिँ म बेसरी डर लागेको थियो होइन, अनि बिचमा ग्याप भयो, तर अहिले फेरि जतिखेर पनि त्यस्तो भएको देख्दा चाहिँ डर चाहिँ लागेछ। त्यो धेरै धेरै पहिला जस्तो त्यत्रो अब 6-7 महिना चाहिँ बन्द नगर्ने, 4-5 महिना होइन, तर 1-2 हप्ता गऱ्यो भने चाहिँ धेरै सामान्य हुन्छ जस्तो लाग्छ कि, धेरै कम हुन्छ नि त होइन। अब कसैलाई नि लागेछ भनेर त थाहा त हुँदैन, तर मान्छे यस्तो झ्याउ झ्याउ हिँडेको देख्दाखेरि चाहिँ जे होस् धेरै सेफ हुन्छ नि।
यो छिमेकी देशमा चाहिँ अब न्युजको देखेको अनुसार चाहिँ त्यो तुरुन्तै गर्नुपर्ने हो। अब त्यो हेरेर अब यहाँतिर इन्डिया जस्तै यहाँ भयभर भयो भने त यहाँ थेक्न सक्दैन नि त नेपालले। हामी त्यस्तो शक्तिशाली ऊ पनि छैन होइन। शक्तिशाली देशमा त त्यस्तो छ भने यहाँ बेहाल छ, त्यो न्युजमा हेरिरहनु भएको छ होइन, त्यस्तो छ। मेरो अब आम नागरिक पनि सचेत हुनुपर्छ, आफ्नो ज्यान आफैले सुरक्षित गर्नु पर्यो त्यो सबभन्दा होइन।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले तत्काल लकडाउन नगर्ने स्पष्ट पारेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकार लकडाउनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। तर व्यापक संक्रमण देखिएका ठाउँमा भने क्षेत्रगत रूपमा लकडाउन गर्न सकिने बताउनु भएको छ। अहिले सरकारको आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य मापदण्डको पालना गर्नुहोस् भन्ने रहेको मन्त्री गेवालीले बताउनुभयो।
अहिले तत्काल हामी नेसन वाइड लकडाउन चाहिँ हामी गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ। किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ, तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ।
यस्ता संक्रमण रोग नियन्त्रण गर्नका लागि पक्कै पनि केही साता लकडाउन गरी परीक्षण तथा संक्रमितलाई व्यवस्थित गर्न जरुरी छ। तर लकडाउन गरी दैनिक ज्याला मजदुरी गर्ने नागरिकलाई घरभित्रै थुन्ने तर आफू मुख दर्शक बन्ने काम भने सरकारले पक्कै पनि गर्नु हुँदैन।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा हराएको पनडुब्बी जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला परेको सेनाले जनाएको छ। आइतबार हराएको पनडुब्बीमा सवार 53 जना चालक दलका सदस्यको मृत्यु भएको त्यहाँको सरकारले जनाएको छ। उद्धारकर्ताहरूले क्षतिग्रस्त भएको जहाजका भग्नावशेषहरू सङ्कलन भइरहेको बताएका छन्। आइतबार बिहानै सुराबायामाबाट सो जहाज सम्पर्क विहीन भएको थियो। यता राष्ट्रपति जोको विडोदोले घटनाप्रति शोक व्यक्त गरेका छन्। उनले घटनाको वास्तविकता छानबिन गर्न पनि निर्देशन दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन आजबाट सुरु हुँदै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल हुने। पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको आज 22औं स्मृति दिवस, विभिन्न कार्यक्रम गरी अधिकारीको सम्झना गरिँदै। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा निषेधाज्ञा लगाउने तयारी। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आज निर्णय गर्दै। इन्डोनेसियामा हराएको पनडुब्बी जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला, चालक दलका सदस्यसहित 53 जनाको मृत्यु, जहाजका भग्नावशेष सङ्कलन गरिँदै। र Spanish tennis star Rafael Nadal Barcelona Open टेनिसको उपाधि जित्न सफल, फाइनलमा ग्रिसका स्टेफानोस पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।